सुर्खेतमा बलात्कारपछि हत्या भएकी 16 वर्षीय बालिका इनिशा विकका बुवा घर आइपुगेका छन्। रोजगारीको सिलसिलामा दुबईमा रहेका इन्द्रबहादुर विक छोरीको हत्या भएको खबर थाहा पाएपछि गैराती नै घर आइपुगेका हुन्। उनले छोरीको योजनाबद्ध रूपमा हत्या भएको दावी गर्दै न्याय नपाएसम्म शव नबुझ्ने बताए। घटनास्थलमा पुगेका उनले भने, पार्कबाट घना जङ्गलतिर लगेर विभिन्न सामान देखाएर फकाएर मेरो छोरीको हत्या गरिएको देखिन्छ। मेरो छोरीले न्याय नपाएसम्म म शव बुझ्दिन। घटनास्थलबाट पक्राउ परेका 16 वर्षीय बालकले इनिशासँग शारीरिक सम्बन्ध राखेको र त्यसपश्चात रक्तस्राव भई बेहोस भएको बयान दिएका छन्। प्रहरीले अनुसन्धानको लागि थप 3 जनालाई पक्राउ गरेर सूक्ष्म अनुसन्धान गरिरहेको छ। पीडित परिवारले 4 जनाको सामूहिक बलात्कारपछि हत्या गरेको भन्दै आन्दोलित बनेपछि थप अनुसन्धानको लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोली खटिएको छ।